खाएछ यहाँनिर हाम्रो लिची र कमिलाले पनि यहाँनिर यसरी खाँदैछ। भने चरा चुरुङ्गी कमिला सबको लागि चाहिँ यो एउटा भोजन बनेको छ।
विदेशबाट पठाएको पैसा तिमीहरू खाएर गर्छ, प्रुफ देखाएन त खाएको भनेर क्या मैले
जाने आउने फाटाफुट्टा होइन।
हजुर हजुर हजुर।
हिजो चाहिँ अलिकति ग्रुपहरू दुई तिन ग्रुप आइदिनु भयो, त्यति चाहिँ हो होइन, नत्र फाटाफुट्टा फाटाफुट्टा सधैँ त्यस्तै भइरहेको छ। तर पल्लोमा चाहिँ उठ्यो होला दरै, मलाई थाहा छैन।
त्यसो चाहिँ फोटो खिच्ने ठाउँ पनि यहाँनिर रहेछ। प्रतिमा हो यो चाहिँ, जुन चाहिँ हामीले देख्न सक्छौँ, त्यो चाहिँ पाइप बोकेको प्रतिमा। हजुर,
एक्लै स्थानीय सरकारले मात्रै सक्दैन क्या, हामी
भनेपछि प्रदेश केन्द्रले पनि सहयोग गर्नुपर्छ भन्ने।
सहयोग गर्नुपर्छ। अब मुखमा चाहिँ 3,22,000
हजुर, ओहो, 3,22,000 एउटै काउन्ट।
गरेको थिएँ। त्यसो गर्नुभएको हुन्थ्यो सर भनेको थिएँ मैले। त्यसो गरेर यो जति पनि चित्र गर्छ नि राम्रो देखिन्छ कि।
र बाढी पहिरो आयो भने चाहिँ निकै धमिलो आउँछ र पानी यत्रो बगिसकेको छ। हेलो नमस्कार सम्पूर्णमा, आज म संसद पार्क बिहानको दृश्य देखाउन तपाईँहरूलाई आइसकेको छु। र हिजो तपाईँलाई मैले देखाएको थिएँ संस्कृति पार्कको दृश्य, जुन चाहिँ भिडामभिड थियो। र आज चाहिँ बिहानको दृश्य र बिहानको समय चाहिँ कस्तो देखिन्छ त यो ठाउँको दृश्य भनेर तपाईँहरूलाई भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुनसरी अनलाइन मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। कमी कमजोरी भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै तपाईँलाई म जुन चाहिँ हिजो भिडामभिड थियो, जुन चाहिँ हिजो यहाँनिर व्यापारहरू गर्नु गरिरहनु भएको थियो, टेम्पूहरू र भनौँ न यहाँ स्ट्यान्डमा निकै भनौँ न भिड थियो र त्यो स्ट्यान्ड आज कस्तो देखिँदो रहेछ भनेर तपाईँलाई म देखाउन गइरहेको छु। ल हेर्नुहोस्, र त्यो ठाउँ र त्यो जुन स्ट्यान्डमा हिजो भरिभराउ हाम्रो यहाँनिर थुप्रै पर्यटकहरू र यहाँनिर व्यापार व्यवसायहरू गर्ने, फलफुलहरू बेच्ने, तरकारीहरू बेच्ने, सिस्नुहरू बेच्ने, यहाँनिर हाम्रो आमाले मकैहरू बेच्दै हुनुहुन्थ्यो। त्यो ठाउँ चाहिँ बिहान गर्दाखेरि चाहिँ यस्तो देखिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। र योभन्दा अगाडि सयौँ के अरे अगाडिको वर्षहरू पनि यस्तै सुनसान थियो। जुन चाहिँ मेयर हर्क साम्पाङज्यू आइसके पछाडिको यो भनौँ न परिकल्पना बनेको संसद पार्क चाहिँ बिहानको दृश्य यस्तो छ भने हिजो चाहिँ निकै भिडामभिड थियो। र यसरी यो दृश्य परैसम्म टेम्पो स्ट्यान्ड, बाइकहरू, कारहरू सबै थियो र आज चाहिँ खाली खाली छ। यो चाहिँ बिहानको समय हो र एउटा मात्रै देखिरहेको छु मैले यहाँनिर टेम्पो। र भनौँ न अब चाहिँ 10, 8, 9 बजे बस्दै जाँदाखेरि चाहिँ निकै भिडामभिड हुन्छ। त्यसपछि हाम्रो पर्यटकहरू आउन थाल्नुहुन्छ र हिजो निकै भिड थियो र निकै भिड थियो, त्यस कारणले गर्दाखेरि म आइसकेको छु। र आज टिकट काउन्टरमा हिजो मैले रिपोर्टिङ गर्न भ्याइनँ। आज के कति हिजो कलेक्सन भएछ भनौँ न टिकटबाट भनेर पनि जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। महानुभावहरू, हिजोको त्यत्रो भिड थियो, कोचामकोच हाम्रो भनौँ न यहाँनिर थुप्रै भिड थियो र पनि यति सफा छ है, एकदम सफा छ हाम्रो पार्क चाहिँ। जति पनि यहाँनिर आउनेहरू, यहाँनिर पसल गर्नेहरूले पनि आफ्नो ठाउँ सफा गरेर जानुहुन्छ। यो चाहिँ धराने जनतामा सचेत चेतना आइसकेको छ, किनभने आफूले गरेको ठाउँमा फोहोर गरेको ठाउँ चाहिँ सफा राख्नुपर्छ भनेर एउटा चेतना जाइसकेको छ। र यसै गरेर उहाँहरूले हिजो यहाँनिर देख्न सक्छौँ, यहाँनिर पसलहरू थियो, यहाँनिर खासै फोहोर छैन, सबै सफा गरेर गइसक्नु भएको छ। त्यो पनि सफाइ छ र टेम्पो व्यवसायहरू पनि यहाँनिर यस्तो सफा छ, निकै चेतना जाइसकेको छ। र म अगाडितर्फ गइरहेको छु। यो रहेको छ हाम्रो रक गार्डन। खासै टिकट काउन्टर पनि खुलेको रहेनछ, आज म बिहानै आएको कारणले गर्दाखेरि। र यहाँनिर रक गार्डनको दृश्य, यो हाम्रो रोज गार्डन आराधना जाने यो एउटा फुल छ, तपाईँहरूले देखिरहनु भएको छ। यहाँनिर यसरी पानी, यही पानी कुनै दिन धमिलो आउँछ भने यही पानी आज चाहिँ एकदमै सङ्लो बगिरहेको देखिरहनु भएको छ तपाईँहरूले। र बाढी पहिरो आयो भने चाहिँ निकै धमिलो आउँछ र पानी यत्रो बगिसकेको छ हाम्रो खोलाको दृश्य यो चाहिँ। यो चाहिँ हाम्रो ठ्याक्क पुल मुनि खोलाको दृश्य, जुन चाहिँ यहाँनिर हाम्रो पहिला हाम्रो दाजुहरूले ग्याबिन वाल, प्लम कङ्क्रिट वाल लाएर यसरी यहाँनिर सेभ गर्दै सेभ गर्नुभएको छ। र यतानिर यो पनि लाउनु भएको थियो। र यसै गरेर यसपालिको बाढीले क्षति नपुर्याओस् भनेर चाहिँ यसरी ठाउँ ठाउँमा ग्याबिन जालीहरू, वालहरू खोलामा लगाइएको छ। र हिजो भर्खर महानुभावहरू, हिजो भर्खरै पनि हामीले ठकुरी पुलमा श्रमदानबाट ग्याबिन जालीहरू लगाइएको छ। र त्यसै गरेर हाम्रो बिहानको यो पार्कको दृश्य पनि तपाईँलाई म देखाउन गइरहेको छु। ल।
यसरी चाहिँ यो हाम्रो रोज रक गार्डन हो। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यो रक गार्डनको बिहानको दृश्य र हरियाली छ। र यहाँनिर बाहिरबाट खासै देखिँदैन राम्रो, भित्र गइसके पछाडि चाहिँ एकदम राम्रो छ। यहाँनिर शिरीषको फुलहरू जुन चाहिँ यहाँनिर मेयर साहब उपमेयर साहबले रोपेको बिरुवाहरू पनि छ। ल दर्शक महानुभावहरू, रक गार्डन आइसकेको छु म। यहाँनिर रहेको छ हाम्रो इन्ट्री फी चाहिँ रु 35 भनेर यहाँ लेखिएको छ। र हाम्रो दाजु पनि आइसक्नु भएको रहेछ र टिकट काउन्टर खुला भइसकेको छ है। म आएको छु। हिजो शनिबार के कति भयो भन्ने कुराहरू हाम्रो दाजुसँग जानकारी लिनेछु। दाजु गुड मर्निङ, नमस्कार।
मर्निङ नमस्कार।
भनेपछि बिहानै भर्खरै खोल्नुभयो?
हजुर, आउनु त अघि नै आएको हो, तर माथि टिकट लिनु माथि गएको थियो बहिनीकोमा, यो सकेको थियो।
हजुर। ए हजुर हजुर
अनि म चाहिँ अब एक हप्ताको लागि टिकट लिन्छु।
हजुर। ए एक हप्ताको लागि?
हजुर, हप्ताको।
ए हजुर हजुर।
अनि पुस्तक
भनेपछि एक हप्ताको लागि टिकट कति लिनुहुन्छ दाजु?
म 5वटा लिन्छु
पाँचवटा। पाँचवटा भन्नाले दाजु?
अहिले चाहिँ। यस्तो बुङ हुन्छ होइन, यो 200को बुङ हुन्छ, अनि यो बुङ यो 200को हुन्छ।
हजुर।
अनि एक हप्ता भन्छु, तर कहिलेकाहीँ चाहिँ पुग्दैन होइन, कहिलेकाहीँ चाहिँ अनि रिस्टकको लागि पनि राख्छु।
पुग्दैन। ए हजुर।
अनि पनि दराजहरू अब सर आएको छ, त्यहाँ राख्दा पनि हुन्छ भनेर अनि अलिकति खोल्नु चाहिँ ढिलो भएको आज।
ए हजुर, ठिकै हो।
तर यस होइन अफिसियली आउनुभएको छैन, अफिसियली काममै उठेको गएको हो होइन।
ए मान्छेहरू आउनु भएको छैन अहिले होइन? पर्यटक। भनेपछि यो चाहिँ रातभरि पनि खुला हुन्छ दाजु हाम्रो?
यो हुँदैन, म अफ गर्छु, किनभने चट्याङहरू पानी पऱ्यो भने यहाँ बिग्रिने सम्भावना हुन्छ कि होइन।
हुँदैन? ए
किनभने यो यहाँको क्यामेरा अलिकति डिस्टर्ब आइरहेको छ।
भनेपछि ए हजुर, त्यो चाहिँ कुन ठाउँको दाजु?
अनि यो चाहिँ चिल्ड्रेन पार्कको मेन हामीलाई चाहिने नै यो थियो।
चिल्ड्रेन पार्कको। ओहो।
अनि त्यो इलेक्ट्रिसियन त्यो अब प्राविधिकहरूलाई पनि बोलाइरहेको छु बोलाउनु चाहिँ, अब उहाँहरू कार्य व्यस्तताले नभ्याउनु भएको होला, अब एक दुई दिनमा आउनु आउँछ होला म पनि।
ए आउनुहुन्छ होइन? हो हो। ल यसरी यहाँनिर यो भइहाल्यो, त्यसरी माथिको भइहाल्यो, यहाँनिर हाम्रो माथिको के अरे बिपी पार्क अगाडिको भइहाल्यो होइन?
हजुर,
यो हाम्रो रक गार्डन भइहाल्यो, माथिको एसडिएस
यो अगाडि उयस अगाडिको त्यो कन्फरेन्स भन्नेलाई अब हामीलाई त त्यति साह्रो आउँदैन अन्दाज गर्नु त।
ए अगाडिको। हजुर हजुर।
अनि यो चाहिँ अलिकति हल्ल्यो भने चाहिँ अफ हुने रहेछ होइन।
ए हजुर हजुर। भनेपछि हे दाजु हो, हिजोको हाम्रो जुन चाहिँ पर्यटकहरू आउनु भएको थियो निकै भिड भिड पनि देखिरहेको थिएँ मैले होइन? अगाडिपट्टि हाम्रो बजारै लागिरहेको थियो, हटै लागिरहेको थियो भनौँ न।
हजुर।
व्यापार व्यवसायहरू पनि निकै चल्यो होला होइन?
ए अहिले त व्यवसाय त धेरै छ, अहिले थपेको थपेकै छ।
थपेको थपेकै छ।
अब उहाँहरूले पनि अब होइन यहाँ देखेर, अब पहिला त केही पनि थिएन नि त, अझै भयो भने अब उहाँहरूले अब सागसब्जीदेखि लिएर मकै होइन, अब सिस्नो पनि ल्याएको थियो होइन, अनि त्यो अब उयो आइसक्रिम भइहाल्यो, अहिले बबल टी पनि आएको छ अब होइन, चिज पनि बेसी सस्तो र राम्रो आएको छ।
हजुर। हजुर। सिस्नो पनि देखिरहेको थिएँ मैले।
गर्मी पनि थियो, अनि धेरैको यहाँ रोजगार पनि भएको छ क्या।
गर्मी थियो, आइसक्रिमहरू छ आएको थियो होइन? आइसक्रिम त सधैँ भइहाल्छ होइन?
आइसक्रिम आइस त्यो बबल टी भन्ने हुन्छ क्या, मैले खाएको छु त्यो पुतली लाइनमा, मिठो पनि हुन्छ होइन।
अह अह बबल टी।
त्यो भएर उहाँहरूले पनि आफ्नो होइन रोजगारको उयो गर्नुभयो होइन। यसो हेर्दा त अहिले त बजार त यता पो लाग्छ जस्तो लाग्छ मलाई त।
है दाजु, भान्चोकमा भान्चोको बजार यता सरे के हो?
हजुर, भगवान् त यता सरे जस्तो लाग्छ शनिबार चाहिँ है, अरू बार चाहिँ शनिबार चाहिँ आनन्द क्या यहाँ।
शनिबार चाहिँ, अरू बार त हजुर आनन्द। अरू बार पनि कुनै बिदाको छुट्टीको समय हुन्छ नि होइन दाजु?
कुनै होइन छुट्टी आउँछ, आउनुहुन्छ उहाँहरू आउँछ, चियाहरू बेच्ने होइन, चियाहरू अब बबल टी आइसक्रिम, अब भनौँ न अब अखबारे खोर्सानी सागसब्जी बेच्ने हुन्छ नि, फलफुलहरू ल्याएर लिचीहरू आलुचाहरू देख्नुभएको छ होइन।
चियाहरू बेच्ने भयो, फलफुलहरू लिची भयो होइन? अहिले आलुचा आलुचा पनि बेचिरहेको देखिरहेको थिएँ।
जे होस् उहाँहरूले पनि एउटा यो ठाउँमा रोजगार पाउनुभयो नि त होइन, उहाँहरूको आय स्रोतको बाटो भयो नि त यो।
है दाजु, आइसुसको बाटो भयो, हप्तामा एकचोटि भए पनि होइन,
हप्तामा भने अब छुट्टीको बिदाको दिन पनि आउँछ होइन।
बिदाको दिन पनि आउनुहुन्छ।
अनि म चाहिँ यसो रेखदेख गरेपछि उहाँहरूलाई यसो
त्यही त, तपाईँको त ठ्याक्क आँखा नै अगाडि ठ्याक्क जान्छ होइन, तपाईँले सबै देख्नुहुन्छ।
देख्छु म। अनि यसो अनि सरसफाइ पनि ध्यान दिनु भन्छ, हुन्छ अनि गर्छ, गरिरहेछ, गर्छ, गरेको छ।
हजुर। हो त्यही त। म बिहानै रिपोर्टिङ गर्दै आएँ, त्यो ठाउँ पनि हिजो यति भिड थियो, त्यहाँ फोहोरहरू होला भनेर म आज बिहानै आएको थिएँ होइन।
होइन हो छैन, किनभने उनीहरूलाई मैले भनेको छु, तपाईँहरूले आफ्नो आयोजनको लागि मात्र नसोच्नु, सफा पनि गर्नुपर्छ।
खासै फोहोर रहेनछ, फोहोर सफा गर्नु हुँदो रहेछ होइन दाजु? हजुर।
किनभने आफ्नो सफा गरेर सफा भयो भने त त्यहाँ पनि ग्राहकहरू आउँछ नि त। अब फोहोरै फोहोर दुर्गन्ध भयो भने त कोही पनि आउँदैन नि त। अब हामी त्यही भएर भने चाहिँ उहाँहरूले पनि अहिले त्यही गर्नुभएको छ। सुरुदेखि नै त्यो एउटा बहिनी हुनुहुन्थ्यो तरकारी बेच्ने, त्यो बहिनीले चाहिँ गर्छु दाइ भनेर गरेको पनि छ होइन। अहिले उहाँले पनि सिकायो अरूलाई, सिकेपछि जान्छ नि सबै जान्छ होइन।
एकदमै दाजु।
अब त्यो भाइहरू आउँछ बरफ आइसक्रिमहरू बेच्ने, उनीहरूलाई त्यो खोलहरू कहाँ राख्ने भने उनीहरूले आफैले, मैले के भने बोराहरू छैन म दिन्छु, तिमीहरूले पनि एउटा सिभिलाइजेसन हुनु पऱ्यो, सभ्यता सिक्नु पऱ्यो, संस्कारी चाहिँ हुनुपर्छ है भनेपछि उनीहरूले पनि गरेको छ। टिप्छ, टिपेर राख्छ, अनि फोहोर कहाँ फाल्ने भने उनीहरूलाई थाहा छ।
थाहा छ, थिएन, मन परी थियो।
अब पहिला त्यसो थिएन, किनभने मन परेको थियो, किनभने देश
यतिको भिड लाग्दाखेरि त बिहान आउँदाखेरि त यहाँनिर प्लास्टिकको खोल, के अरे प्लास्टिक के अरे बिस्कुटको खोल, खैनीको खोल, भोलाको खोल होइन, कति देखिँदैन, सफा छ नि दाजु।
खोल त्यो खैनीको खोल, भोलाको खोल त्यस्तो हुन्थ्यो। अहिले त देखिँदैन। अहिले त सभ्य हुन।
सबै झनै झराने जनताको भनौँ न चेतना आइसकेको छ।
चेतना आइसक्यो। यो चाहिँ यसको then चाहिँ म चाहिँ मेयर साहबलाई दिन्छु कि, किनभने मेयर साहबले भन्नुभएको छ नि त,
मेयर साहबले दिनुहुन्छ। हजुर,
उहाँले नै गर्दाखेरि अब हरेक टेम्पूमा सवारी साधनमा एउटा सानो मैला फ्याँक्ने झोलाहरू छ, पकेटहरू राखिएको छ होइन।
झोला हो।
त्यो हो नि त पहिला होइन, त्यो भयो भने एउटा चेतना हो नि त, जनचेतनाको लहर हो नि त त्यो त। अब यहाँ पनि त्यसै छ। अब पहिला मैले देखेको छु यहाँ पहिला कस्तो फोहोर हुन्थ्यो, त्यो हुन्थ्यो होइन, तर अहिले त छैन।
फोहोरहरू थियो, हो, खोलाइमा पनि त्यस्तो थियो।
अहिले त उनीहरूले बढाल कुराहरू गर्छ, उयो गर्छ, उनीहरू पनि सभ्य हुनुपर्ने नि त।
सभ्य हुनु पऱ्यो नि। टेम्पूहरू थियो, त्यत्रो टेम्पूहरू थियो, टेम्पू ट्याक्सीवाला थियो।
अब यो टेम्पूवालाहरू अहिले उहाँहरूले पनि त्यसले सिक्नुभयो क्या, आफै पनि गर्नुहुन्छ, अहिले पनि बढाल्दै हुनुहुन्छ।
सिक्नु भएको छ, बढाउँदै हुनुहुन्छ अहिले यहाँ।
नत्र पहिला त ल्याङफ्याङ थियो, लापरवाही थियो क्या।
चुरोटको खोल, भोलाको खोल, चुरोटको भनौँ न ठुटाहरू हुन्थ्यो त्यत्रोमा होइन दाजु, केही छैन क्या आज।
मेरै कतिपल्ट केही छैन। म मेरोबाट कतिपल्ट मैले मेरो डिस्कस परेको थिएँ क्या, तपाईँहरूले नै सभ्य भने कसरी सभ्य हुन्छ भन्थ्यो।
हजुर।
तर त्यहाँ बुझ्नेहरूले बुझ्यो गऱ्यो, अहिले त सिकिरहेको टहरा बनाउनु भएको छ। नत्र त्यहाँको ओपन केही थिएन नि त, दिनभरि अनेकको होइन गजेडीहरू भेला हुन्थ्यो, देखेको हो नि त हामीले त्यो लाभो बसोको प्रयोग। अहिले त यहाँ देखिँदैन, लाभो देखिँदैन, भेटिँदैन पनि, छिटपुटमा होला, त्यसको त केही हिसाब भन्नु सकिँदैन।
देखिँदैन, ओहो, भन्नै सकिँदैन होइन, लुकेर होइन एकदमै।
हजुर
र टेम्पूहरूले पनि हिजो थुप्रै भनौँ न यहाँनिर पर्यटकहरू ल्याउने जाने गर्दाखेरि थुप्रै आय स्रोत भयो नि दाजु।
ए आइसोच भएछ उहाँहरूलाई पनि।
हजुर।
पहिला एक दुईवटा देखेको थिएँ, अहिले त आमामा थुप्रो छ, अब 50-60 वटा जे पनि आयोजन त भयो नि त, उहाँहरूको पनि घर परिवार चल्यो।
हजुर।
अनि अलिकति सिभिलाइजेसन पनि हुनुपर्छ है भाइहरू भनेर मैले भन्थेँ, किनभने सभ्यता हुनु पऱ्यो क्या।
हजुर।
अब कोही त कोही ठाडै बोल्छ नि त, त्यसो भन्दैन। अलिक रेट पनि अलिकति होइन मान्छे उयो गरेर हेर्नु होला, किनभने यस्तो ठाउँमा चाहिँ धेरै महँगो लिएर आउँदैनन् पर्यटकहरू भन्दाखेरि उनीहरूले गर्नुभएको छ
हजुर, मिलाएर गरिदिनु भएको छ।
त्यो भन्नु।
चाहिँ उहाँले बोहनी गर्नुभयो र हेर्दा हेर्दै एउटा बोहनी पनि भइसकेको छ होइन, हामी बिहानै भएको कारणले गर्दाखेरि चाहिँ।
हजुर ए हजुर
र दाजु अब हामी अगाडिको कुरा गऱ्यौँ होइन, व्यापार व्यवसायको कुरा गऱ्यौँ, थुप्रै अब सरसफाइको पनि कुरा गऱ्यौँ, चेतना आइसकेको छ, म पनि छक्क परेँ होइन।
हजुर आइसकेको छ।
र अब टिकटको कुरातिर आउँ हामी। हिजो पर्यटकहरू कति भिडाभिडी देखिरहेको थिएँ, कति भयो त्यस विषयमा पनि दाजु थोरै जानकारी दिनुहोस् न।
कलेक्सन हिजोको 28,000 भएको छ। 28,000 भनेको हाम्रो उसमा चाहिँ यो गेटमा चाहिँ 800 जना चाहिँ यो गेटबाट छिर्नुभयो पर्यटकहरू।
800 जना सिलगढीबाट छिर्नुभयो।
अब छिटपुट त अब त्यसमा त कति, त्यसमा अब कति त वृद्ध हुनुहुन्छ होइन, केटाकेटी हामी लिँदैनौँ होइन, उहाँहरूसँग लिँदैनौँ, स्टुडेन्टहरू हुनुहुन्छ, अब मास्क अब ग्रुपमा आएर छुट दिनु पऱ्यो।
तर फेरि हजुर केटाकेटी हुनुहुन्छ, हो स्टुडेन्टहरू होला, ग्रुपमा आएकोहरूलाई पनि छुट दिनु पर्यो होला।
अन्दाजी त्यस्तै 1000 जना जति हुनुभयो होला त्यसमा चाहिँ, तर कलेक्सनको हिसाबले गर्दा चाहिँ 800 जना चाहिँ छिर्नुभयो।
हजुर, यो गेटबाट मात्रै भनेपछि हिजो 28,000 भयो।
हजुर हजुर। अनि यहाँ माथि यसमा पनि त्यति नै भयो भन्ने सुनेको छु। अब त्यहाँ चाहिँ अब पुष्पा बहिनीले भन्नुहुन्छ होइन, अब यहाँको कलेक्सन मैले भन्ने भनेपछि लगभग यो महिनाकोमा हिजोसम्ममा।
ए हजुर हजुर। यो महिनाको दाजु अब भनौँ न अब अन्तिम अन्तिम पनि आइसकेको छ र तपाईँले भन्ने पनि गर्नुभएको छ सधैँ, अब भनौँ न महिनाको अन्तिम हिसाब गर्ने भनेर पनि भन्नुभएको छ।
हजुर
र आज 25 गते ठ्याक्कै 25 अझ अन्तिम अन्तिम भयो र अन्तिम यो 25 गतेसम्म चाहिँ यो जेठ महिनाको कति कलेक्सन गर्नुभएको छ तपाईँले?
हजुर। यो अहिलेको हिसाब हाराहारीमा चाहिँ हिजोसम्म मैले 2,53,000 उठाएको थिएँ, भएको थियो होइन समथिङ होइन।
हजुर। आज 25 गतेसम्म आइपुग्दाखेरि कति भएछ दाजु?
25 गतेसम्म भन्दा चाहिँ हिजोको हिसाबमा चाहिँ आज 25 गते भयो भने पनि हिजोसम्म एक
ए 24सम्म। हजुर। आज 25 गतेसम्म आइपुग्दाखेरि कति भएछ दाजु?
25 गतेसम्म भन्दा चाहिँ हिजोको हिसाबमा चाहिँ आज 25 गते भयो भने पनि हिजोसम्म 1 गतेदेखि हिजोसम्म 24 गतेसम्म चाहिँ 3,22,000
ए 24सम्म। हजुर, 24सम्म चाहिँ ओहो 3,22,000 एउटै काउन्टरबाट।
यो काउन्टरबाट कलेक्सन भएको छ, जम्मा भएको छ तिनवटा काउन्टर।
हजुर, हाम्रो जम्मा 3टा काउन्टर छ होइन दाजु?
ओहो।
माथि आराधना सोमसोस पार्क आराधना अनि एसएनएस पार्क तिनवटा, अनि यो एसपिएस पार्क तिनवटा काउन्टर छ। अब हेरौँ, अब आज हिजोसम्मको त्यति भयो, अब आज कति कलेक्सन हुन्छ त्यो पनि अब तपाईँलाई म बिस्तारै भन्छु।
कति कलेक्सन हुन्छ?
अब हजुर, अब
ओहो, भन्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। महिनाको अन्त्य पनि गर्ने गरिरहेको छ हामीले होइन, त्यो पनि के अरे जानकारी दिउँला हाम्रो दर्शक श्रोताहरूलाई।
गरेको छ होइन। हजुर, 31 गते चाहिँ अन्तिम हुन्छ, त्यतिखेर म तपाईँलाई जानकारी दिन्छु।
ओहो, अन्तिम हुन्छ। हजुर, हुन्छ दाजु। र भनौँ न यो पार्क जुन चाहिँ तपाईँहरूले 18-18 महिना लाएर चाहिँ बनाउनु भयो, त्यो पार्कले अहिले नगरलाई धेरै भनौँ न आय स्रोत भनौँ न यहाँबाट टिकटबाट उठेको छ र त्यो उठेको टिकटले धराने जनताको नै भनौँ विकास भएको छ। भनेपछि जुन चाहिँ मेयर हर्क साम्पाङज्यूले गर्नुभएको काम जनताबाट मागेर चलायो भन्नेलाई चाहिँ भनौँ न यो चाहिँ दह्रो भनौँ झापट हो भनौँ न, किनभने जनताले दिनुभयो र जनताले दिएको कुराहरू नगरपालिकामा गयो, नगरपालिकाबाट फेरि स्वत जनतामै आयो।
हजुर, हजुर, फेरि जनतामा त्यो हो, त्यो कुरा छ। तर यहाँ एक दुईजना मैले मेरो कमेन्ट, म यसो फेसबुकमा मेरो कमेन्ट उहाँहरूको कमेन्ट उहाँको लेख हेर्दाखेरि एक दुईजना भिजिलान्तेहरू पनि हुँदो रहेछ क्या। जस्तो कि एउटा नामै तोकेर भन्यो, त्यो एउटा म त चिन्दिनँ त, फेक आइडी हो कि के हो, मलाई पनि त्यसले मलाई भनेको छ क्या, सरकारी जग्गामा तिमीहरूले किन मन परितन्त्र गरेको भनेर मलाई कमेन्ट गरेको छ क्या। अनि मैले मजाले भनिदिएको छु, कसरी मन परेन तिमीहरू जस्तो झोलेहरूले पहिला चाहिँ यहाँ अकुपाई गरेर सुकुमासी घर गरेर अनि को त्यो नाम मान्छे बिनाको उयो गरेर तिमीहरूले उयो के अरे अधिकरण अकुपाई गर्दै गर्दै बेचबिखन गर्दै पाएनस् तिमीहरूले। यो मेयर साहब आइसकेपछि सबै गरेर यहाँ पहिला कस्तो थियो र अहिले कस्तो भयो, के हामीले के अरे मेयर साहबले के हामीले गोजी भरेर लानु त होइन, यो त धरान बिक्रीको लागि पनि होइन, धरानमै बनाएर धरानकै जनतालाई सेवा दिएर केही हुन्छ कि भनेर गरेर तिमी भनेर मैले त्यसलाई कमेन्ट गरेको।
व्यक्तिको लागि पनि होइन।
कस्तो कस्तो सोचको मान्छेहरू हुन्छ क्या उनीहरू, विकास पनि गर्नु नचाहने अनि विकास गरेको मान्छेलाई पनि देख्न सक्ने क्या।
गरेको पनि देख्न नचाहने मान्छेहरू।
अनि उनीहरूबाट के अपेक्षा गर्ने?
ओहो।
नेपाली मात्र भएर भएन नि त, धरान मात्र भएर भएन नि त, धरानलाई माया गर्ने पनि हुनु पर्यो नि।
आफ्नो माटोलाई।
अनि अब उसले क्वेसन गरेछ, विदेशबाट पठाएको पैसा तिमीहरू खाएर गर्छ, प्रुफ देखा न त खाएको भनेको क्या मैले, प्रमाण देखा न त, हामीले खाए प्रुफ हामीसँग त हिसाब किताब छ नि त, सबैसँग हाम्रो समूहसँग छ नि त हिसाब किताब, हामी त त्यतिकै भचभचको भने त हामी लिनु गएको नि।
हजुर। जुन चाहिँ यो पार्क बनाउँदाखेरि चाहिँ भन्ने कुरा आयो।
त्यो चाहिँ आयो क्या।
ए हजुर हजुर।
अनि त्यस्ता सोच विचारका मान्छेहरू पनि छन् रहेछ होइन। अब त्यो के दिपेन राई भन्ने रहेछ होइन, अब उसको त अब ओरिजिनल नाम त होइन होला, फोटोसोटो पनि केही छैन यसो हेऱ्यो भने। अनि
तर त्यस्तो मान्छेहरू थुप्रै हुन्छन् होइन?
थुप्रै छन्, हुन्छ हुन्छ, किनभने अब यो ठाउँै यस्तो हो क्या हाम्रो यो नेपालहरू जहाँ पनि होला होइन, तर यति साह्रो गिरेको चाहिँ हुँदैन जस्तो लाग्छ क्या मलाई।
एकदमै दाजु। हजुर।
अब म यहाँ अब हेर्नुहोस् न,
त्यस कारणले गर्दाखेरि नै नेपालीको भनौँ न विकास, नेपालको विकास नभएको होला होइन दाजु? एकले अर्कालाई सहयोग गर्ने भएको भए, एकले अर्कालाई खुट्टा तान्ने काम चाहिँ गरिन्छ छैन दाजु?
नभएको सहयोग भावना छैन क्या, खुट्टा तान्ने प्रवृत्ति छ क्या।
अह
अनि गरिराखेको मान्छेलाई नि आँट आउँदैन क्या। अनि तर त्यस्तोहरूसँग पनि डराउने चाहिँ होइन क्या, म चाहिँ त्यस्तोहरूलाई डराउँदिनँ।
हजुर।
त्यसले त्यसो भने पनि एउटा अर्को बाटो आशाको किरण पाइरहेको हुन्छ क्या। अब उसले पो गरेन, तर उसले गरे, उसले त्यसो भन्दैन, हामी पनि नकारात्मक रूपमा जानु हुँदैन क्या। म त्यसो चाहन्छु क्या।
एकदमै दाजु। अह
एकपल्ट रिस त उठ्छ, लेखिन्छ भनिन्छ होला होइन, तर फेस टु फेस कुरा गर्ने भने मैले त भनेँ हिम्मत छ भने अब अगाडि कुरा गर भनेको क्या।
ओहो,
त्यो फेक आइडी गरेर त हुँदैन नि, लेख्दैमा त्यो मान्छेलाई उयो त्यो हतोत्साहित गर्नु हुँदैन क्या होइन।
एकदमै दाजु। हो। र भनौँ न अब त्यस्तो कुरा भइहाल्यो, त्यस्तो कुरामा हामी नजाउँ पनि होइन, किनभने हाम्रो जुन पार्कमा होइन यहाँनिर तपाईँहरूको भनौँ न रक गार्डनमा पनि केराहरू फलेर पाक्न थालेछ।
त्यस्तो चाहिँ नजाउँ पनि।
अस्ति पनि थुप्रै केराहरू पनि पहेँलै पुरो।
केरा फलेको थियो, हेर्नु न, केराहरू फलेको थियो कि पाकेको थियो यहाँ त्यो यतापट्टि त भोलिपल्ट पानी परेको बेला म आएको बिहान आएको त केरै थिएन, कसले काटेर लगेछ लगेछ, जे होस् लगोस् होइन, जे उहाँले लग्यो, तर उहाँको परिवार त खुसी भयो नि त, बच्चा बालबच्चा होला, आमा बाबाले खानु पायो नि त।
हजुर, फलेको पाकिसक्यो, फलफुलहरू फलिसक्यो। हजुर, केरै छैन। ओहो, हो, हजुर हजुर।
अब यहाँ त कुहेर जान्थ्यो होला, मान्छेले हेरिरहेको थियो होला, कसैले चोरेर खान्थ्यो।
तर पनि अब घुम्न आउने पर्यटकहरू ल यहीँ श्रमदान गर्ने आफूले भनौँ न श्रमदाताज्यूहरूले एउटा एउटा खाइदिएको भएको पाएको भएपछि
सन्डे होइन पाउँछु नै मैले भने आश गरेँ दिएको थिएँ कि बिचरा त्यो दिदीहरूलाई भोलिपल्ट त छैन अब केरा त।
ए हजुर, भनेपछि तपाईँहरूले चाख्नुभयो कि भएन?
ए म हामीले चाख्यौँ, एक एकवटा चाख्यौँ, मिठो थियो क्या त्यो बेला।
ए चाख्नुभयो, एक एकवटा चाख्नुभयो होइन? ओहो।
अनि मैले चाहिँ के भनेको थिएँ नि, यहाँ अब अरू पनि आउनुहुन्छ नि त हाम्रै दाजुभाइहरू। अनि म चाहिँ के भन्छ नि, मेयर साहबले भन्नु कसलाई पनि नदिनु भन्नुभएको छ भन्थेँ कि म।
ए हजुर हजुर।
मेयर साहबले त्यही भन्नुभएको थियो नि त, त्यो कसैले पनि खाओस् खाओस् या त चराचुरुङ्गीले खाओस् या त होइन पशु पक्षीले खानुहुन्छ है सर भन्नुभएको थियो।
अनि जसले आउँछ खायो, त्यो बरु बोटमा टिपेर खायो होइन? ओहो। बाँदरले खाओस्।
तर हेर्नु न त्यत्रो घारी नै लगेको छ।
ठिकै छ होइन? जसलाई चाहियो
थुप्रोको त्यो दर्शकहरू पर्यटकहरूको पनि लोभको एउटा क्या केन्द्र आँखा थियो परेको थियो क्या त्यहाँ।
त्यो केन्द्र आँखा त्यहाँ परेको थियो क्या होइन?
कतिजनाले त्यहाँ भिडियो गरेको थियो, कतिजनाले फोटो खिच्नु भएको थियो कि, तर त छैन पो।
ओहो। छैन, तर पनि ठिकै छ। अरू अरू ठाउँमा हाम्रो माथि उता रक गार्डन के अरे रोज गार्डन पछाडिपट्टि पनि केराको बगान छ, माथिसम्म सबै केरै केरा छ।
छ हजुर
र अरू फलफुलहरू पनि छ, आँपहरू भयो, लिचीहरू पनि यसपालिदेखि फल्न थालेको छ।
फलेछ।
अब 5 वर्ष पछाडि चाहिँ फलफुलहरू टन्नै हुन्छ होला होइन दाजु?
ए यहाँ त फलफुल फल एभोकाडोको बिउहरू आइरहेछ होइन। यो कतिवटा यो चाहिँ एकजना बहिनीले ल्याइदिनु भएको थियो होइन अस्ति वातावरण दिवस भएको उपलक्ष्यमा।
ए हजुर, कसले ल्याइदिनु भएको छ यो चाहिँ?
अनि मैले त्यहाँ चाहिँ अब कतिवटा मान्छे सारेको छु, कतिवटा चाहिँ यहाँ गाउँको मान्छे बहिनीहरूले लानु हामी पनि दिन्न दाइ भनेर, अनि मेरो लानु नि त।
ए हजुर। हजुर।
जेनीमाको घरमा रौनक बारी रौनक थियो नि त। अब यो त केही वर्षमा त फलिहाल्छ। त्यो भने अब यो बाटो कस्तो महँगो छ बजारमा, 350 400 रुपियाँ छ। अब एउटा बारीमा फल्यो भने चाहिँ त्यो घरको परिवारहरू छरछिमेकी खुसी हुन्छ नि, त्यस्तो हो।
एकदमै हजुर हजुर। र अब तपाईँले यो भित्ता देखाइरहँदाखेरि मलाई पनि याद आयो, जुन चाहिँ पानी पर्दाखेरि चाहिँ माथिबाट पानी परेर यो भित्ताहरू खस्ने सम्भावना निकै देखिन्छ।
हजुर
अघिल्लो साल पनि यहाँनिर हाम्रो श्रमदानबाट यो सबै भित्ता झरेको थियो, श्रमदानबाट यहाँनिर लगाएको के अरे माटोहरू गिटीहरू पन्साएको याद छ मलाई। के छ दाजु यसपालि चाहिँ होइन, अब जेठमै पहिलो पहिलो पानी पऱ्यो, खोला ठुलो आयो, निकै क्षति भयो धरानको विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा बस्तीहरू भनौँ न पसेर बस्तीहरूमा पानी पसिरहेछ, अहिले पुलहरू बिगारिरहेछ, सहरमा छिरिरहेछ, पुलहरू बिग्रिरहेछ, अहिले बनाउने क्रम पनि श्रमदानबाट भइरहेछ।
हजुर पानी पस्यो बस्तीमा मात्र होइन, सहरमा छिर्यो नि पानी। हजुर
यो रक गार्डन रोज गार्डन चाहिँ होइन कतिको जोखिम छ दाजु?
यसो हेर्दा चाहिँ अब अस्ति आएर धरना पनि गर्नुभयो मेयर साहबको पहलमा होइन, अब सबैजनाले त्यति साह्रो छ। तर यो बाढी पहिरो पानीको के हुँदैन रहेछ क्या भनौँ न बाटो।
हजुर।
अब उहाँ यस्तो यो प्रकृति हो कि प्रकृतिसँग जो पनि डराउनु पर्छ क्या। अब यहाँबाट आएन अर्कोबाट आइहाल्दो रहेछ। अब जस्तै यो जेठको पानीमा यहाँबाट आएन, तर यता आयो, यता आयो, कुनै आउँछ।
यहाँबाट आयो? आएन। ए कुनै दिन फेरि आउनु सक्छ? ए उतापट्टि आयो। अँ अँ हजुर
अब यो यहाँ पहिला पनि आएकै हो, छिरेको थियो पानी।
हजुर हजुर।
अब यो पानीको कुनै पनि जात धर्म लय बाटो हुँदैन रहेछ क्या।
अँ अँ
मैले देखेको अब भविष्यवाणी नगरे पनि हुन्छ, प्रकृतिसँग कसरी भविष्यवाणी नगर्ने।
हुँदैन रहेछ। ओहो। ओहो, भनेपछि यसलाई रोकथामको लागि होइन माथिबाट हेर्ने, अरू जालीहरू बुन्ने, माथिबाट पानीहरू कटाउने के छ दाजु उपायहरू के के गर्नु भएको छ?
अब ए त्यो होइन त्यसको उपाय छ। मेयर साहबले भन्दै हुन्थ्यो यो बन्दैछ है सर भन्दै हुन्थ्यो मलाई सर भनेर भन्दै थियो। त्यसो चाहिँ हाम्रो ज्ञानु चाङ भाइ हुनुहुन्छ, उहाँले चाहिँ मलाई दाइ यो बनाउने भन्दै हुनुहुन्छ।
ए हजुर हजुर। अँ
अब कहिले एक दुई दिनदेखि खुल्नु गर्नुहुन्छ होला। अब त्यो अलिक कागजपत्रहरू अब मिलाउनु पर्छ नगरसँग पर्छ होइन।
ए हजुर हजुर। मिलाउनु पर्छ प्रोसेसिङ होइन?
अब त्यो सम्झौता होला, त्यो ठेक्का प्रणालीमा होला कि के होला त्यो, तर यो चाँडै बन्छ।
हो। ए चाँडै बन्छ। अँ।
अनि खोलामा त खोलाको सक्यो होला, सक्यो यता गर्नु सक्यो होइन। अनि यो बन्छ दाइ भन्नुभयो, तर छिटो गर्नुहोस् भने, किनभने यसपालि त जेठमै पानी आएको छ बाढी।
जेठमै बाढी आयो।
अब पाहाडतिर पानी पऱ्यो भने यहाँ भेलाउने हो।
हजुर।
अब धरानमा मात्रै त पानी पऱ्यो भने त हामीलाई केही डर छैन, हो कि भने त।
हजुर हजुर।
तर पाहाडतिर
तल पार्कहरू जोगाउनु पर्यो, दाताहरूलाई पनि चिन्ता छ, तपाईँहरूलाई पनि चिन्ता छ।
चिन्ता छ, हामीलाई चिन्ता छ नि त। पाहाडतिर पानी पऱ्यो कि यहाँ भेलाउँछ। जस्तै अब यहाँ मात्र होइन, सहर यो खरे पनि हाम्रो त्यो खरे पनि छ 12 नगरपालिका छेउमा यसपालि धेरै ठुलो आएको छ, किनभने त्यहाँ मेरो आफ्नो मान्छे छ, घर घरमा छिरेको छ। तर म चाहिँ भ्याइनँ, राति 12 बजी छिरेको, जाने पनि कुरा भएन। देखेको छ लाइनभरि पुतली लाइनभरि त्यो अब त्यो हुन्छ बिस्तारै बिस्तारै। अब राज्यले पनि सहयोग गर्नुपर्छ क्या, एक्लै स्थानीय सरकारले मात्रै सक्दैन क्या।
बिस्तारै बिस्तारै एकदमै हजुर।
अब
भनेपछि प्रदेश केन्द्रले पनि सहयोग गर्नुपर्छ भन्ने।
सहयोग गर्नुपर्छ। अब मुखभरमा एजेन्ट लेख्छ भन्छ, अब मुखमा त यस्तो त छुट्याएको छ, कहिले छुट्याएको छ?
हजुर।
आउँदा आउनु पऱ्यो नि जनताको माझमा।
त्यो छुट्याएर ल्याउँदाखेरि त्यो यहाँ ल्याउँदाखेरि भग्गा बगाएर कहाँ पुऱ्याइसक्छ होइन?
भइहाल्छ त। अब पोहोर पनि 5 करोड कि 50 करोड छुट्याएको भन्थ्यो रक गार्डनको होइन, यो धरानको क्षेत्रका लागि होइन, धरान सुनसरी क्षेत्रमा।
अह ए हाम्रो रक गार्डनको लागि? ए हजुर हजुर।
अब 50 करोड भनेर त प्रदेश सरकारले छुट्याएको भन्थ्यो, 10 लाख कि 13 लाख त 13 लाख पऱ्यो होला। अब त्यो कहाँ गयो त्यो त थाहा छैन होइन।
एकदमै दाजु। र भनौँ न अब हामी अन्त अन्तमा छौँ र कुराकानी अब गर्दै गर्दाखेरि त धेरै हुन्छ होइन, अब दिनभरि कुरा गरिकानी गर्दा नि सकिँदैन।
हजुर हजुर,
र देश विदेशबाट हेरिरहनु हुने सम्पूर्ण दर्शक श्रोताहरूलाई र जुन चाहिँ यहाँनिर धरानको चिन्ता गर्ने धरान अन्य सहयोग, विशेष गरेर सहयोगदाताज्यूहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दाजु?
उहाँहरूको होइन, उहाँहरू सबैजना सकारात्मक हुनु पऱ्यो होइन। अब नकारात्मक कुरा गरेर आफ्नै देश बिग्रिने, आफ्नै समाज भाँडिने हो क्या। बरु गल्ती होइन, बरु त्यहाँ कतै भुल छ भने त्यहाँ सुधारको लागि बाटोहरू पहिला दिनु पऱ्यो क्या। हामीबाट पनि भएको हुन्छ होइन, उहाँहरू पनि भएको हुन्छ। हातमा हात मिलाएर हिँड्यो भने अब साथ हरेक कुरा पनि सपना पनि साकार हुन्छ। अब त्यो नकारात्मक मात्रै कुरा गरेर यस्तो भएन उस्तो भन्नु हुँदैन क्या। फेरि यो ठाउँमै यो ठाउँ बनाउने नि हामी बनाएको नि, यो ठाउँ एक त्यो 2.5 घन्टाको फिल्म त होइन नि, यो कुनै पनि चलचित्र होइन क्या।
हजुर।
यो त युगान्तरसम्म जाने हो। हाम्रो सन्ततिले पनि हेर्ने थाहा पाउने हो नि त। यो त्यसो हुनुपर्छ क्या यहाँ। अब पहिलाकोले गरेन भनेर तिनीहरूलाई खिचखिचारी पनि गर्ने होइन, अहिलेकोले गर्नेलाई हतोत्साहित पनि गर्नु हुँदैन क्या।
गर्नु
अब पहिला साथ दिनु पऱ्यो क्या, तन मन धन वचन र कर्मले दिनुपर्छ भन्न चाहन्छु क्या म चाहिँ।
साथ दिनु पर्यो होइन? हजुर, ल हुन्छ दाजु, धन्यवाद। र हजुरको नाम पनि भनिदिनुहोस् न।
हजुर धन्यवाद। मेरो नाम चाहिँ एकराज राई।
एकराज राई र गार्डनको टिकट काउन्टरको दाजु हुनुहुन्छ।
हजुर,
तपाईँको ड्युटी चाहिँ कति बजीदेखि कति बजीसम्म?
मेरो ड्युटी 7 बजीदेखि लिएर 11 बजे भनौँ न, म ब्रेकमा जान्छु खाना खानु। अनि त्यसपछि भाइ आउनुहुन्छ, भाइ आएपछि म बेलुका म 7, अनि फेरि म 3 बजीभित्र फेरि यहाँ आउँछु, अनि 7 बजीसम्म हुन्छ।
7 बजीसम्म। ल दाजु, भनेपछि दुईवटा सिफ्ट छ होइन?
हजुर,
एउटा डे एउटा भनौँ न मर्निङ अनि के अरे नाइट, बेलुकाको इभिनिङ।
मेरो डबल सिफ्ट छ, नाइट भनौँ, मिड डेको भर्छ मेरो।
हजुर हजुर हजुर।
हजुर,
ल हुन्छ दाजु, ए मिठो कुराकानी भयो, हजुरलाई धेरै धेरै धन्यवाद। र मैले यो सिसी क्यामेरामा हेर्दाखेरि माथितिर पनि मर्निङ वाक जाने आउने मान्छेहरू पनि हुनुहुँदो रहेछ होइन, गफ गर्दै गर्दै यो बिरुवाहरू हो यस्तो भएछ यसरी भएछ भन्दै गफ गर्दै जानुभएको छ।
हुनुहुन्छ। यो अस्ति जानुभएको यो सबै यो हाम्रो बहिनीहरूले सफा गर्नुभएको उता हाम्रो के अरे सफा छ।
सफा देखेको छु नि होइन दाजु?
अझ पहिला अलिक मैला थियो, अब यहाँ त पानीको सिजन परेपछि होइन मैला यस्तो भइहाल्छ। अस्ति भर्खर सफा गर्नु हो, अब फेरि सफा गर्नु, यहाँ सबै देखिन्छ। यहाँ त बहिनीहरू अब सम्झना बहिनीहरू, अनिता बहिनीहरूको सबै देखिनुहुन्छ।
ए सबै देखिन्छ। ल साह्रो रमाइलो, यहीँबाट सबै हेर्नु पाउने होइन।
हजुर हजुर,
मेसाले भन्नुहुन्छ नि प्राकृतिक संस्कृति प्रविधि यो तिनवटा कुराले चाहिँ तिनवटा कुरा मिल्यो भने चाहिँ विकास गर्न सकिन्छ भन्ने कुराहरू यहाँनिर त्यही भएको छ होइन।
सकिन्छ। त्यो त ज्वलन्त उदाहरण भइहाल्यो यहाँ प्रकृति पनि छ, भइहाल्यो।
संस्कृतिको पनि छ यहाँ, प्रविधिको पनि यहाँनिर यस्तो यो भइहाल्यो होइन हामीले। र अब हाम्रो हो हो नि हो नि हजुर।
अब यो बाटो कसले हिँड्छ कसलाई पनि थाहा छैन, यो प्रविधि हो नि त, हो कि भन्नुहुन्छ। अब यो बाटो हिँड्दैन थाहै थिएन।
अब बाटो हिँडिन्थ्यौँ यहाँनिर हाम्रो संस्कार संस्कृतिलाई जोगाउनको लागि माथि ढाकरहरू बोकेको होइन, प्रतिमाहरू छ यहाँनिर, आमाहरूले नुनु बोकेर होइन बच्चाहरू नानीहरू।
सबै छ त, प्रतिमाहरू छ, आमाले बच्चा प्रतिमूर्ति छ। अब अझै हेर्दै जानु अझै बन्दै त्यो भित्तामाहरू बन्दैछ, बनेछ।
हो ए हजुर
अहिले त्यो फुलढुङ्गे रानीहरू भन्ने अलिक फेसोलहरू आइरहेछ।
ओहो
त्यो चाहिँ हाम्रो क्यानाडामा हुने साथी, उहाँको नाम फेरि उच्चारण गर्न चाहन्छु, उहाँ चाहिँ क्यानाडामा हुनुहुँदो रहेछ होइन, शैलेश अधिकारी भन्ने होइन।
ए हजुर
उहाँले त्यो पर प्रतिमूर्ति बनाउनु भएको छ नि ढुङ्गा बोकेको, त्यो हामी जनताकै हो नि त प्रतिमूर्ति होइन।
हजुर हजुर हजुर।
त्यो उहाँले चाहिँ भनौँ न सहयोग गर्नुभएको छ। अनि त्यहाँ यहाँ भित्तामा दिएछ। अनि
भित्तामा त्यो बनाउनु भएको त्यो उहाँले नै हो?
उहाँकै हो, उहाँबाटै आएको हो।
ए हजुर हजुर हजुर।
त्यसको चाहिँ मिडिएटर भनौँ न संयोजनकर्ता चाहिँ रामप्रसाद राई।
ए रामप्रसाद दाजु हुनुहुन्छ।
अनि अब हेर्दै जानुहोस्, त्यहाँ फुलढुङ्गे रानी छ, अनि फेसोल छ माथि धरानमा आयो गोर्खाली भन्ने फेसोल पनि फेसिङहरू छ नि त्यहाँ राखेको छ।
ए राख्नु भइसक्यो? ओहो एकदमै दाजु।
मैले टिकटक मैले चाहिँ एउटा रिल बनाएको छु क्या, अनि आज पोस्ट छ।
ए ल म त्यो पनि आज चाहिँ त्यहाँ भिजिट गर्नुपर्छ तपाईँले भनेको ठाउँ ठाउँमा।
हजुर हेर्नुहोस् न, यसो हेर्दै जानुहोस् न, त्यहाँ छ।
र दाजु हजुर ल हुन्छ दाजु, thank you, धन्यवाद। र जुन चाहिँ दाजुले यहाँनिर फुलथुङ्गे रानी चाहिँ कता छ र हाम्रो रक गार्डनमा आज के के छ भन्ने कुरा चाहिँ देखाउन गइरहेछ।
हुन्छ।
यो त सधैँ देखिरहेको र नयाँ थपेको कुरा चाहिँ म तपाईँलाई यहाँनिर देखाउन गइरहेको छु। ल ओहो ल यहाँ चाहिँ यो प्रिन्टमा चाहिँ आएर सट्ट फोटो खिच्नको लागि पनि तपाईँले सक्नुहुन्छ। ल
अलिकति अब यो भनौँ न, अब बिचरा अब शैलेश अधिकारीज्यूले पठाउनु भएको डोनेसन रहेछ। अनि यो बनायो, अस्ति चाहिँ पानीले बिग्रियो क्या, अनि फेरि रिपेन्ट पेन्टिङ गर्नुभएको। अनि उहाँसँग चाहिँ मेरो भेटघाट भएको होइन, फेसबुक फ्रेन्डमा चाहिँ हुनुहुन्छ, पहिले पनि बोलेको थिएन क्या। तर उहाँले चाहिँ मलाई पहिलादेखि नै चिन्नुभएको रहेछ क्या, अब फेसबुकबाटै, अब म यहाँको कोअर्डिनेटर यताउति गर्ने भनेर। अनि यो चाहिँ उहाँले सुन्नु भने यसो भनौँ संयोजनकर्ता चाहिँ रामप्रसाद सर हुनुहुन्छ क्या।
हजुर।
तर यहाँ अलिकति के भयो भने उहाँले अलिकति मेरो बात भइरहेको छ भने यो बनाउनुभन्दा अगाडि चाहिँ यो भित्ता चाहिँ अब रफ छ नि त, यो पहिला कुन चाहिँ सरकारले बनाएको थाहा भएन होइन, यसलाई चाहिँ प्लास्टर गर्नुपर्छ क्या होइन।
ए हजुर हजुर।
यस्तो हट्छ नि त कोटाएर। उहाँसँग मैले कुरा गरेको थिएँ, त्यसो गर्नुभएको हुन्थ्यो सर भनेको थिएँ मैले। त्यसो गरेर यो जति पनि चित्र गर्छ नि राम्रो देखिन्छ कि उनीहरूले पनि आफ्नो।
अब के छ त फेरि यसलाई रि गरिन्छ कि के गरी प्लास्टर गरेर?
अब मैले कुरा गरिरहेको छु होइन, अब राम सरसँग के कुरा भएको छ होइन, त्यो भाइले पनि खै दाइ अब कुरा त गरिरहनु भएको छ भन्नुभयो, तर उहाँले यति बनाउनु यो चाहिँ उहाँको छोराछोरीहरू हुनुहुँदो रहेछ क्या। अब जस्तै विवाह उहाँ शैलेश अधिकारी होला, उहाँ स्वयं भइहाल्नु, विवाह उहाँको मिसेस होला, यो शार्दुल अधिकारी उहाँको सन भन्नुभएको छ, उहाँले चाहिँ उहाँले अनि उहाँहरूले चाहिँ यहाँ तल जाने फुलढुङ्गे रानी भनेर दिनुभएको छ।
ए ए त्यो पनि बनाइदिनु भएको छ।
अनि हजुर अब त्यो बोर्ड छ, फेसिङ होल बोर्ड हो।
हजुर।
अनि माथि आएर धरानमा, ए माथि सरी धरानमा चाहिँ आयो गोर्खाली भनेर फेसिङ होल छ।
ए ए हजुर हजुर।
अनि यता त्यो घाँटी जग्गामा चाहिँ साथमा राख्नुभएको छ त्यो तिनजना भनौँ न अब केटाकेटी भनौँ न, अभिभावक अनि आमा अनि छोरा जस्तो लाग्छ क्या। यसो हेर्दा चाहिँ त्यो फेसिङ होलको त्यहाँ पनि त्यो यसो अब पर्यटक आएर फोटो अनुहार देखाएर फोटो खिच्ने त्यसो हो त्यहाँ फेसिङ राख्नुभएको छ।
ए ए त्यसो राख्नु भएको छ।
त्यो चाहिँ हजुर त्यो अब जस्तै ऊ त्यहाँ ढुङ्गा बोकेको छ नि त्यो फेसिङ होल।
ल म नपसेको धेरै भयो रहेछ है रक गार्डन। हजुर, त्यो मेसाको भइहाल्यो होइन, फेसिङ
हजुर त्यो मेसा भन्नु हुँदैन त्यसलाई, त्यो प्रतिमूर्ति हो।
प्रतिमूर्ति।
त्यो जो पनि बस्नु जो अब मेसा भन्यो भने अलिकति कन्ट्रोभर्सी कुरा आउँछ क्या, किनभने यहाँ त दबाब त हानेको छ नि त मान्छेहरू।
हजुर हो।
म चाहिँ त्यो सोच्दिनँ मेसा हो भनेर म भन्दिनँ, त्यो चाहिँ प्रत्येक नागरिक हो है। म पनि आफूले आफूलाई गर्व फिल गर्ने हो क्या त्यो।
हजुर हजुर ओ हो हजुर।
अब मान्छेले मेसा होइन नि, मेसा त्यो जन प्रतिमूर्ति हो त्यो त, जो पनि आएको लिएर जाँदा नि हुन्छ, आफूले आफूले म हो भन्ने सम्झाता हो भनेर सम्झिने हो क्या त्यहाँ।
ए श्रमदाता हो भनेर सम्झिनको लागि चाहिँ।
त्यस्तो हो त्यो सम्झिने हो क्या। पोइन्ट त्यसो कसैले पनि त्यो पोइन्ट आउट गर्नु हुँदैन क्या त्यो।
हजुर, फुलसुङ्गे रानीतिर पनि जाउँ न त दाजु।
त्यसो हो। अलिकति म अलिक
ए अँ, यो अलिकति अस्ति मेरो सबले पनि भन्दै हुन्थ्यो यो पार्क हो कि के अरे घारी हो भन्दै हुन्थ्यो।
झारी हो। अब भन्यो भने यो काम गर्नेहरूले एकजनाले गर्छ, अर्कोले हेरिरहेको छ, हिजो पनि ढाँटेर आएन।
र यो सरसफाइ गर्नेको अलिकति यहाँनिर काम गर्नेहरूको भनौँ न के अरे कमी हो कि
कमी कमजोरी होइन, यिनीहरू
भनेपछि शनिबार पनि आउनुहुन्छ होइन उहाँहरू
आफै आउँछ भने त।
यहाँनिर? ल हजुर, त्यसै गरी यहाँनिर फिसहरू यसरी यहाँनिर हेर्नु त, वाउ, यसरी हाम्रो फिस पाउन्ड छ। र यहाँनिर चाहिँ हाम्रो भनौँ न यतापट्टि हाम्रो यो रोज टनेल जुन चाहिँ यहाँनिर हाम्रो स्वच्छ धरानी समूहको दाजुहरूले हामीले बनाउँदाखेरि यो सुरु गर्दाखेरि नैदेखि नै हामीले तपाईँलाई यो ठाउँको रिपोर्टिङ गरिरहेको थियौँ। र यहाँदेखि म मास्तिर धरान लेखेको ठाउँसम्म जानेछु। र त्यहाँनिर चाहिँ आयो गोर्खाली भनेको छ त्यहाँनिर फेस होल, त्यहाँनिर पनि त्यो ठाउँ पनि देखाउँछु। तपाईँहरू पनि यहाँनिर भिजिट गर्न आउँदाखेरि यहाँनिर आएर फोटो खिच्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ म धरान लेखेको ठाउँतिर जाँदैछु। दर्शक महानुभावहरू, मैले आउँदै आउँदै गर्दाखेरि यो दृश्य देखेँ। यो म धरान माथि धरानको तर्फ जाँदाखेरि एकदमै यहाँ चाहिँ हाम्रो यो रक गार्डनमा चाहिँ अलिकति माथिल्लो साइड चाहिँ निकै घारी भएको रहेछ। यो घारीलाई चाहिँ पन्छाएर होइन गोडमेल गर्नुपर्ने अवस्था चाहिँ रहेछ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो ब्रेन्ची चाहिँ सबै झारले पुरिरहेछ, जुन चाहिँ हाम्रो दाताहरूले दिनुभएको थियो। त्यो ब्रेन्चीलाई चाहिँ यहाँनिर बसेर हेर्ने एउटा सही सदुपयोग होस् भनेर पठाउनु भएको थियो, तर झारै झार रहेछ।
यो चाहिँ हाम्रो सबैको ध्यान जाओस्, जुन चाहिँ नगरपालिकामा पनि ध्यान जाओस्, जुन चाहिँ सचेत धराने समूहको टिमलाई पनि ध्यान जाओस् र यहाँनिर काम गर्ने कर्मचारीको पनि ध्यान जाओस् भन्नु म व्यक्तिगतबाट पनि भन्न चाहन्छु। र यसै गरेर यो ब्रेन्ची तपाईँले देखिरहनु भएको छ, यो ब्रेन्चीमा चाहिँ सबै झारै झार पराई। माथिल्लो साइड तलतिर चाहिँ राम्रै छ र माथिल्लो साइड चाहिँ यस्तो छ, निकै झारहरू पलाएर छ, घारी भइरहेछ। र यो साइड चाहिँ राम्रै छ। यसै गरेर म तपाईँलाई यहाँनिर धरानको तर्फ लाँदैछु। ल हाम्रो यहाँनिर धरान लेखेको छ भने यतानिर चाहिँ फेस होल रहेछ। ल हो ल आयो गोर्खाली भनेर चाहिँ भन्नुभएको छ भने चाहिँ यहाँनिर टक्क आफ्नो फेस राख्ने, त्यसपछि चाहिँ फोटो खिच्ने ठाउँ पनि यहाँनिर रहेछ। ल र हाम्रो यहाँनिर उहाँ पनि शैलेश अधिकारी नै हुनुहुँदो रहेछ, सहयोगदाता। यहाँनिर उहाँले यो राखिदिनु भएको रहेछ। यो दृश्य हामीले देख्न सक्छौँ रक गार्डनको, जुन चाहिँ यहाँ चाहिँ एरिया चाहिँ एकदमै राम्रो छ। पारिपट्टि हामीले देख्न सक्छौँ। यो चाहिँ हाम्रो फुल भइहाल्यो, यतापट्टि हाम्रो एसएनएस चौक पार्क, त्यसै यतापट्टि हाम्रो रोज गार्डन र यतानिर हाम्रो चिल्ड्रेन पार्क यहाँनिर देखिरहेको छ हामीले। ल तर यो माथिल्लो साइड चाहिँ निकै घारी भएको छ। तपाईँहरू र कुनै दाताहरूले यो साइडमा सहयोग गर्नुभएको छ भने तपाईँहरूले होइन, जुन चाहिँ को मार्फत सहयोग गर्नुभयो उहाँलाई भनिदिनु होला, हामी पनि भन्छौँ होइन, यो साइड चाहिँ निकै घारी छ, यो साइड गोडमेल गर्नु पऱ्यो भनेर पनि भनिदिनु होला। र दर्शक महानुभावहरू फेरि म उँधो जाँदैछु। र फुलथुङ्गे रानी दाइले भन्नुभएको थियो अघि, त्यो फुलथुङ्गे रानी यहाँनिर मैले देखेको छु, यति राम्रो फुल, यति एउटा पोस्टर देखिरहेको छु, त्यहाँ पनि म जानेछु। ल ओ यसरी चाहिँ फुलथुङ्गे रानी यहाँनिर जुन चाहिँ पोस्टर देखिरहेको छौँ हामीले, यो चाहिँ यहाँ बसेर चाहिँ फोटो खिच्न हामीले सक्छौँ। चाहिँ रक गार्डनमा छ, उहाँ पनि शैलेश अधिकारी नै हुनुहुँदो रहेछ। ल उहाँले थुप्रै सहयोग गर्नुभएको छ धरानको विकासका लागि, धरानको लागि र जुन मेयर हर्क साम्पाङज्यूको अभियानबाट बनेका संरचनाहरूको लागि उहाँले धेरै सहयोग गर्नुभएको छ। यतापट्टि हाम्रो रहेको छ चिल्ड्रेन पार्क, यहाँ चाहिँ नानीहरू खेल्ने ठाउँ छ, जुन चाहिँ शनिबारको विशेष गरेर छुट्टीको बेला चाहिँ यहाँनिर चाहिँ उहाँहरू आएर खेल्नुहुन्छ रमाउनुहुन्छ। थुप्रै भिड हुन्छ। नजिकै हाम्रो खोला, पारिपट्टि हाम्रो रहेछ केरा बगान भन्छु म चाहिँ होइन, केरा नै केरा छ, धेरै केराहरू फलिरहेछ। र म अब रक गार्डनतर्फबाट चाहिँ रोज गार्डनतर्फ जाँदैछु। यहाँनिर यसरी आफ्नो संस्कार, एउटा संस्कृति हामीले पहिला के गरी के अरे हाम्रो आमाहरूले दुःख गर्नुभएको थियो भन्ने कुरालाई यहाँ झल्काइएको छ भने यहाँनिर हाम्रो लाउरे मामाहरूले बनाइदिनु भएको इन्टेक नम्बर, यहाँ इन्टेक नम्बर छ यहाँनिर 21 13 14 15 16 17सम्म होला सायद होइन। ल यसरी चाहिँ यहाँनिर छ। ल यहाँदेखि चाहिँ हामी ठ्याक्क पुल क्रस हुँदै पुल हुँदै 21 13 14 15 16 17 वालासले चाहिँ बनाउनु भएको छ। ल यहाँनिर यसरी छ, ठुलो बाढी आउँछ, ठुलो खोला आउँछ वर्षा मासको समयमा चाहिँ। र खोला चाहिँ हाम्रो रक गार्डन रोज गार्डनतर्फ यहाँनिर हामीले देखिरहेको छौँ। र त्यहाँ छ हाम्रो फुलथुङ्गे रानी आयो गोर्खाली, त्यसै यताको त प्रिन्टेड वाल हामीले देखायौँ हजुरलाई, देखाएँ मैले हजुरलाई। र अब चाहिँ म रक गार्डन त रोज गार्डनतर्फ आइसकेको छु। र रोज गार्डनमा पनि यहाँनिर फेस होल राखिएको रहेछ, जुन चाहिँ यहाँनिर चाहिँ पाइप बोकेको, जुन चाहिँ पाइप बोकेको यहाँनिर फेस होल यहाँनिर देखाउनुहुन्छ है हजुरलाई। वाउ ल र हाम्रो झाँक्री दहमा पनि यसरी यस्तो छ अहिले झाँक्री दह पहिला कस्तो थियो, अहिले चाहिँ यहाँनिर झाँक्री दह मुनिबाट ऊ पनि छ, फिस पनि छ। ल त्यसै गरेर श्रम गरौँ सबै मिली बनाऊ यो देश भनेर चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले खाली छ, मेरो हात मात्रै देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आएर टक्क फोटो खिच्ने रहेछ। यहाँनिर चाहिँ पाइप बोकेको प्रतिमा हो यो चाहिँ, जुन चाहिँ हामीले देख्न सक्छौँ। त्यो चाहिँ पाइप बोकेको प्रतिमा, जुन चाहिँ देशको कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ भनेर छ यहाँनिर, जुन चाहिँ हाम्रो श्रमदाताको टी सर्ट रहेको छ यो। चाहिँ यस्तो छ। र म रक गार्डन हुँदै यस रोज गार्डन पसिसकेको छु र रोज गार्डन हुँदै एसएनएस चौतारी पस्नेछु र त्यहाँको टिकट काउन्टरमा पनि कति कलेक्सन भएछ त्यो हाम्रो नानासँग, त्यहाँको नानासँग बुझ्नेछु। भिडियो अझै पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला। म यहाँदेखि उकालो लागेँ, यहाँदेखि चाहिँ म रोज गार्डन र यहाँनिर थुप्रै रोजहरू भनौँ न फुलिरहेछन् विभिन्न कलरका। र यहाँनिरको यो सरसफाइदेखि पानी पर्छ, झारहरू त पराइहाल्छ, तैपनि यहाँनिर यसरी चाहिँ यहाँनिरको कर्मचारीहरू चाहिँ राम्रो गर्नुभएको छ। ल हामीले उहाँ पारिपट्टि रक गार्डन देख्न सक्छौँ, रोज गार्डन। त्यतिखेर म एसएनएस चौतारी रक गार्डनबाट रोज गार्डन हुँदै यहाँनिर टिकट काउन्टरमा आइसकेको छु। यहाँनिर नाना हुनुहुन्छ। गुड मर्निङ नाना, नमस्कार।
नमस्ते भन्नुहोस्।
हिजो शनिबार सोमबार होइन, थुप्रै भिड थियो। हिजो तपाईँहरूसँग यसो अन्तर्क्रिया के अरे गर्न पनि के अरे सम्भावना थिएन होइन, र आज बिहानै आएको छु, एकदम खाली खाली छ होइन। र हिजो चाहिँ त शनिबार चाहिँ टिकट कति कलेक्सन भयो त्यस विषयमा जानकारी दिनु न नाना।
हिजो हाम्रो 35,000 भयो पैसा।
35,000,
35,000 चाहिँ मैले बुझाएँ, 38,000 जति भयो हिजो। त्यतिमा 35,000 चाहिँ मैले अब बुझाएँ, अरू चाहिँ अब रनिङ बिलमा आउँछ।
38,000। ए हजुर हजुर, 35,000 भयो होइन। भनेपछि यो जुन तिनवटा काउन्टर छ, अब वारी र पारी हाम्रो रक गार्डन र रोज गार्डनको लगभग एउटै रेसियोमा टिकट के अरे पैसा आउनु पर्ने, कलेक्सन हुनुपर्ने हो कि घटी बढी हुन्छ नाना?
घटी बढी हुन्छ तर थोरै थोरै केही मात्रामा। तर मलाई चाहिँ प्रायः जसो पारीबाट चाहिँ उठ्नुपर्ने जस्तो लाग्छ मलाई, किनभने
अलिक धेरै, किनभने ठ्याक्कै प्रवेश उसमै छ नि त होइन।
प्रवेशद्वारमा उयोमै त्यहाँ नै छ, सुरुमा मान्छे त्यहाँबाट छिर्छ र जहिले पनि छिर्दाखेरि तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ नि, छिर्दा उतैबाट छिरेको यहाँ भनेको आला धरान जाने आउने फाटाफुट्टा होइन।
हजुर हजुर, अँ हजुर हजुर हजुर।
हिजो चाहिँ अलिकति ग्रुपहरू दुई तिन ग्रुप आइदिनु भयो, त्यति चाहिँ हो होइन, नत्र फाटाफुट्टा फाटाफुट्टा सधैँ त्यस्तै भइरहेको छ। तर पल्लोमा चाहिँ उठ्यो होला दरै, मलाई थाहा छैन, तर सोधेको छुइनँ, तर उता उठ्नुपर्ने हो टन्नै
तर त्यस 25, 26 कति हजार उठ्यो भन्दै हुन्थ्यो होइन, तर यहाँ चाहिँ 35,000 उठेछ।
मात्रै हो र।
त्यही भएर मैले सोधेको, एउटै हुनुपर्ने होइन भनेर चाहिँ सोधेको।
ए हो, एउटै हुनु त पर्ने हो, खै कसो के भयो होइन, त्यो त तपाईँहरूले पनि बुझ्नु पऱ्यो होइन, तपाईँहरूले बुझिदिनुहोस्।
हजुर हजुर, ओहो
अब मलाई त थाहा हुँदैन, म यहाँ आफ्नो उयोमा व्यस्त हुन्छु, तर पनि अब यसो यहाँ बसेर यसो हेरिन्छ मान्छे छिरेको आएको गएको होइन।
ओहो
अब त्यस्तो कुराहरू तपाईँहरूले पनि यसो बुझ्नुहोस् न है।
ओहो, भनेपछि उहाँबाट पनि जति यहाँ उठ्यो त्यति नै उठ्नुपर्ने जस्तो हजुरलाई पनि लाग्छ होइन?
उठ्नुपर्ने हो, उठ्नुपर्ने जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ, किनभने अब हामीले हेर्दाखेरि अब छिरेकै हुन्छ होइन, अब त्यति धेरै त तलमाथि नहुनुपर्ने है।
ओहो हजुर, एकदमै नाना। हजुर एकदमै नाना।
त्यस्तो कुराहरू तपाईँहरूले पनि यसो हेर्नुहोस् न है।
हजुर, मैले त्यहाँ सोधिरहेको थिएँ, त्यति नै उठ्यो भनेर चाहिँ भन्दै हुन्थ्यो।
हजुर।
र नाना अब भनौँ न टिकट यहाँनिर के काउन्टरमा छिर्दाखेरि चाहिँ तपाईँहरूलाई होइन कस्तो कस्तो मान्छेहरू आउनुहुन्छ, कोही के अरे रिसाउने होइन, ए यस्तो टिकट यति हो बढिरहेछ भन्ने खालको कुराहरू होइन, झ्याउहरू मार्नुहुन्छ, त्यस्तो छ कि छैन नाना?
होइन, धेरै कुरा धेरै आउनुहुन्छ, धेरै खालको आउनुहुन्छ, धेरै खालको आउनुहुन्छ।
धेरै आउनुहुन्छ, धेरै खालको आउनुहुन्छ। हजुर
त्यो मध्येमा टिकट कति महँगो भन्नुहुन्छ कसैले, कसैले यति छिटो बढेको भन्नुहुन्छ, बढेको होइन वारिपारिको एउटा बनाएको मात्रै भनिदिन्छु नि, बढेको भन्नुभयो भने चाहिँ कसैले चाहिँ कति महँगो भन्नुहुन्छ, कसैले चाहिँ के भन्नुहुन्छ, धेरै भन्नेहरू आउनुहुन्छ।
हजुर हजुर, ए हजुर हजुर,
तर हामीले के अरे अब टिकट काट्नै पऱ्यो होइन, छिर्दाखेरि टिकट काट्नै पर्छ भनेर अनि कसैले चाहिँ यहीँ छिर्दा पनि काट्नु भन्नुहुन्छ।
हजुर,
अब यत्रो श्रमदान गरेर होइन, अब देश विदेशदेखि कति दुःख गरेर खुन पसिना बगाएर सहयोग गर्नुभएको पैसाले अनि हामीले चाहिँ हामीले खुन पसिना बगाएको छौँ यो ठाउँमा होइन, त्यसको लागि पनि।
बनाउनु भएको छ। हो।
अनि र हाम्रो लागि त होइन, त्यो यो धरानको विकासको लागि हो।
धरानको लागि, धरानको विकासको लागि हो होइन।
35 रुपियाँ तपाईँले तिरेर जानु सक्नुहुन्छ, तिरेर जानुहोस् भनेर कतिलाई भन्छौँ।
हजुर,
त्यस्तो चाहिँ भनाभन भइरहेको हुन्छ, त्यति चाहिँ हुन्छ।
भना भन्नुभयो, डिस्कस चाहिँ पर्छ पर्दैन?
डिस्कस कहिलेकाहीँ पर्नुपर्ने पनि तर अब हामीले त परेर पनि भएन होइन।
हजुर हजुर
तपाईँले टिकट काटेर जानुपर्ने हुन्छ, यहाँबाट छिर्नु पाउनुहुन्न टिकट नकाटिकन भन्ने हो होइन।
हजुर।
कसै छिर्नुहुन्छ कसै फर्केर जानुहुन्छ, धेरै भयो महँगो भयो भनेर त्यस्तोहरू आउनुहुन्छ।
ए हजुर, अह अह। भनेपछि यहाँनिर फेरि नानी के अरे 5 वर्षदेखि उँधोलाई र भनौँ न 70 कति वर्ष 60 वर्ष।
70 पुग्नु भएकोलाई परेन, अनि 5 वर्षदेखि मुनिकोलाई परेन, अनि अपाङ्ग अशक्त होइन, अनि स्टुडेन्ट, अब स्टुडेन्टहरू आउनु भने स्टुडेन्टहरूलाई अब त्यही अनुसारले त्यसरी नै हुन्छ।
हजुर हजुर। भनेपछि हिजो पनि थुप्रै हाम्रो पर्यटकहरू छिर्नु भएछ होइन?
आउनुभयो, आइराख्नुहुन्छ।
र शनिबार चाहिँ विशेष गरेर कुन कुन ठाउँबाट आउनुहुन्छ उहाँ, तपाईँलाई केही त्यस्तो कुराहरू भन्नुहुन्छ? हजुर
शनिबार प्रायः जसो गरेर खै धरानकै त अब खालि चिनिँदैन पनि, धरानकै नि फाटाफुट्टा आइराख्नु चाहिँ हुन्छ हावा खानु बस्नलाई होइन, तर घुम्नकै लागि चाहिँ बाहिरबाटै आउनुहुन्छ हौ, अलि धरान बाहिरबाटै आउनुहुन्छ।
हजुर। बाहिरबाटै आउनुहुन्छ। ल नाना हुन्छ, thank you, धन्यवाद।
हस् ल, धन्यवाद बहिनी।
र स्पा नाना हुनुहुन्छ जुन चाहिँ हाम्रो एसएनएस चौतारीको टिकट काउन्टरमा अहिले यहाँनिर टिकट उहाँले काट्नुहुन्छ। यहाँ चाहिँ 35,000 उठेछ, पारि चाहिँ 26,000 कति भन्दै हुन्थ्यो हाम्रो दाजुले होइन। र वारी पारीबाट छिरे पनि वारीबाट छिरे पनि एउटै हो। र हामीले यहाँनिर देख्न सक्छौँ यहाँनिर। र म तपाईँलाई आरा धरानको प्रवेश टिकट काउन्टरमा पनि जानेछु र माथिसम्म जानेछु। भिडियो अझै पनि हेरेर साथ दिनुहोला। म एसएनएस चौतारीदेखि अब चाहिँ आरा धरान प्रवेश गेट अगाडि जाँदैछु र बिहानको दृश्य प्लस त्यहाँको टिकट आज कति उठेछ हिजो हाम्रो नानासँग पनि थोरै जानकारी लिनको लागि गइरहेको छु। भिडियो हेरेर साथ दिनुहोला। म चाहिँ ठ्याक्कै शमशेर पार्क आइसकेको छु। टिकट काउन्टर चाहिँ टिकट काउन्टरबाट चाहिँ हाम्रो नानाले अलिक सन्चो रहेनछ र यहाँनिरको चाहिँ 84,000 उठ्यो तिनटै काउन्टर गरेर भन्नुभएको छ। लगभग यताको 35,000 यताको 26,000, यता पनि निकै उठ्यो होला। र यसै गरेर यो हाम्रो दृश्य तपाईँहरूलाई देखाउन गइरहेको छु मैले। चाहिँ सुनसान अवस्था अहिलेको चाहिँ बिहानको मर्निङ टाइम र आरा धरानसम्म जानेछु। यता माथिबाट चाहिँ हाम्रो मौदा क्षेत्र रहेको छ भने हाम्रो यो गोर्खा चौतारी यहाँदेखि अब सुरु हुन्छ, जुन चाहिँ रेलिङदेखि लिएर बाटोदेखि लिएर हाम्रो संरचनाहरू चाहिँ हाम्रो लाहुरे मामाहरूको समूहले टिमले बनाउनु भएको छ। यस्तो छ ल चाहिँ हाम्रो बिहानको दृश्य र केराहरू यहाँनिर केरा पनि फल्न थालिसकेको छन् शमशेर पार्कमा। र हाम्रो यो दृश्य चाहिँ यस्तो छ। आरा धरान माथिल्लोपट्टिको यहाँनिर देख्नुहुन्छ धुपीहरू, ल यस्तो राम्रो छ कि। ल सुनसान अवस्था, भरे कुनै बेला चाहिँ भिडामभिड हुन्छ, आजको चाहिँ एकदम सुनसान छ अहिले। ल देशसँगै रुऔँला, देश रुयो भने सँगै हाँसौँला भने यहाँनिर मेचाको गीत बजिरहेछ। ल यहाँनिर चाहिँ यस्तो छ। ल जालीहरू पनि तयारी रहेछ यहाँनिर ग्याबिन जाली लाउनको लागि। छट्ट हाम्रो जुन चाहिँ अस्ति ग्याबिन जाली लाउनु भएको एरिया ठाउँ चाहिँ यो हो। ल ल यस्तो दृश्य हामीले देख्न सक्छौँ। माथिल्लोपट्टिको हाम्रो दाजु हुनुहुन्छ र यहाँनिर चाहिँ फुल।
अस्ति खिचिसकेको,
ल कस्तो राम्रो देखिँदो रहेछ नि दाजु। ओहो ल ल
अस्ति खिचेको होइन हामीले, हालै हाल्यौँ होइन।
हाल्नु त हाल्यो दाजु, कस्तो राम्रो देखिँदो रहेछ नि। ओहो हाम्रो यो र के अरे रोज गार्डन सबैभन्दा सफा देखिँदो रहेछ। त्यहाँ बाटोहरू खोलाको एरिया सबै र यसरी यहाँनिर तपाईँले हेरिरहनुहुन्छ दाजु, हिजो निकै भिड थियो, गर्मी पनि थियो होइन? खोलामा पस्ने कामहरू चाहिँ भयो कि भएन हिजो?
अलिअलि भयो थियो, अब निकाल्यो यहीँबाट माइक गरेर निकाल्यो।
ए यहीँबाट माइक गरेर निकाल्नु भयो होइन?
यहीँबाट माइक गरेर निकालेको थियो हिजो।
ल हजुर हजुर हजुर।
अब टाढाबाट आउनुभएको थियो अनि त्यही भएर
ए टाढो उहाँहरूलाई थाहा थिएन होला होइन?
थाहा थिएन। अनि अहिले माइक गरेर तिर्त निस्किहाल्यो, खोलामा अलिक छिर्नु पाएन।
अह ओहो हजुर अह हजुर ओहो। भन्छ हिजो निकै भिड थियो दाजु,
भिड थियो निकै हिजो, टन्नै मान्छे
टन्नै मान्छे हुन्थ्यो।
हिजो कहाँ कहाँबाट आयो अनि भिडहरू कहाँ पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँबाट आयो सबै ठाउँबाट।
ओहो सबै ठाउँबाट आउनुभयो। ल यहाँ हाम्रो दाइले चाहिँ यो आराधना एरिया कता कता हेर्नुहुन्छ दाजु तपाईँले चाहिँ यहाँनिर?
मेरो सबै हेर्नुपर्छ, तल्लोबाट हेर्नु, संस्कृति पार्कदेखिबाट हेर्नुपर्छ, त्यो छ नि पार्क, यहाँबाट माथि यता ममता क्षेत्र यता माथि माथि सबै हेर्नुपर्ने हुन्छ, निगरानी राखिरहनु पर्छ।
हजुर हजुर हजुर। ओहो भनेपछि हाम्रो ममता क्षेत्रको चाहिँ सिसी क्यामेरा छ कि छैन दाजु?
अहिले छैन, ल छैन अहिले, अब बिस्तारो हुन्छ त्यहाँ पनि।
अहिले छैन। ए ओहो ल सबै एरिया हुन्छ।
किची फलेछ हिजो, किची खाने मान्छे कति आइपुग्यो।
ए हो र दाजु, किची लिची आँपहरू
किची आफू भुइँ कटहर कति फलिसकेको छ, अहिले भुइँ कटहर अहिले चाखेको छैन।
साँच्चै भुइँ कटहर चाहिँ चाख्नु भएको छैन दाजु?
अब भोलि पर्सि अब पाकिसकेपछि चाहिँ अब सबै भिटहरूलाई दिएर अनि आफै पनि खाएर सबै बाँड्नुपर्छ त्यो, अब बाँडेर खानुपर्छ त्यो, आफै आफैले लानु पाएन त्यो, अब कसैले लानु पाएन।
ए बाँडेर बाँड्ने त्यो कुनै व्यक्तिले ए आफै आफै लानु पाएन भनेपछि यहाँको केराहरू पनि त्यस्तै होला नि त होइन दाजु?
यहाँ केरा पनि अब बाँडेर खाने हो, सबै भिटोहरूले बाँडेर खान्छ।
अह त थुप्रै केराहरू फलिरहेको छ यसपालि।
यो आउँछ केरा फलिरहेछ त्यो, अब बोटमै पाक्छ, भिटोहरू आएर खान्छ, एक एक घर लानु पाएन झोला हालेर चाहिँ।
अह श्रमदाताजीहरूले खानु पायो होइन?
सबै खानु पायो, सबले श्रम गर्नेहरूले, भिटोहरू आउनेहरूले, अब यहाँको जनावरहरू बाँदरहरू अब जनावरहरूले पनि खानु पायो।
ओहो भनेपछि अह
त्यो अब लगेन भने त खानु पायो, लग्यो भने चाहिँ अब खानु पाएन, नलानु पर्यो।
खानु पाएन एकदमै नलानु पर्यो होइन?
हजुर सबले खानु पर्यो।
ल भनेपछि किची खाने मान्छे थुप्रै आए।
के कति खायो खायो होइन नि, पाके पाके मिल्छ त नि, कति खान्छ खान्छ, धेरै रमाउँछ यहाँ किची खानु पायो भनेर।
यो खानु मिल्छ मिल्छ दाजु? अह ओहो ल अह चराहरूले चाहिँ खान्छ खाँदैन दाजु?
चरा नि खान्छ, चरा चुरुङ्गीहरूले खान्छ नि, यो बाँदरले खान्छ,
खान्छ। पहिला यो ठाउँ कस्तो थियो, अहिले कस्तो बनिसक्यो होइन दाजु?
बाँदरले खान्छ।
ल एकदमै रमाइलो रमणीय दृश्य छ र नजिकै हाम्रो गोर्खा चौतारी पनि बनिरहेछ। एकदमै दाजु हजुरलाई पनि धन्यवाद, थोरै कुराकानी गर्न पाइयो।
धन्यवाद, नमस्कार।
र म आज चाहिँ
सुनचाइ अनलाइन मिडियालाई पनि
बिहानैदेखि म सुरुदेखि नै आज मर्निङ टाइम आएको थिएँ र सुरुदेखि भिडियो बनाएको छु अन्तिमसम्म। हाम्रो दाजुसँग चाहिँ अन्तिम भयो र भनौँ न समापन पनि गर्नु पर्यो।
अन्तिम भयो। ल ल, धन्यवाद।
र देश विदेशबाट हेरिरहनु हुने हाम्रो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दाजु?
सम्पूर्ण देश विदेशमा धन्यवाद, अब नमस्कार भन्नु चाहन्छु। उहाँले सबै उहाँले गर्दाखेरि यतिको बनेछ नि त, देश विदेशबाट अब नेपालबाट पनि सबै होइन डोनेसन दिएर श्रम गरेर होइन, संस्कृति होइन श्रम गरेर नै यति बनेको हो नि त। यो त श्रम नगरिकन यो हुँदैन नि त नि। अब हाम्रो मेसाको भिजनलाई अब अभियानलाई मन पराएर यतिको बनाइदिनु भएको छ नि त। हाम्रो अब एक्स आर्मीहरूले पनि अब गोर्खा चौतारी बनाइदिनु हुँदैछ, बनिसक्यो, अब सकिने आँट्यो।
बनाइदिनु हुँदैछ होइन? सकिन लागिसकेको छ र खुसी लाग्यो दाजु, धन्यवाद, thank you.
खुसी छ, खुसी छ, सबै खुसी छ, म होइन सबै खुसी, सबै खुसी, जनताहरू सबै खुसी छ, म मात्रै होइन सबै खुसी।
सबै खुसी हुनुहुन्छ, सबै खुसी हुनुहुन्छ। आहा ल ल ल हुन्छ दाजु, धन्यवाद।
हवस्, धन्यवाद, धन्यवाद, नमस्कार।
ल यो चाहिँ यो पहिला भूत बङ्गाला बस्ने ठाउँ थियो, अहिले चाहिँ यहाँनिर घर बनाएर दाताले कन्ट्रोल रुम भएको छ र यहाँ दाताहरू हुनुहुन्छ, स्टोर रुम भएको छ र मिस्टर कला राई हुनुहुँदो रहेछ उहाँ चाहिँ।
अहिले हाम्रो कन्ट्रोल रुम भएको छ, स्टोर रुमहरू कन्ट्रोल रुम सबै
ल यसै गरेर उहाँको फोटो पनि यहाँनिर हामी देख्न सक्छौँ। यो चाबी चाहिँ हराउँदैन दाजु?
हराउँदैन, सुरक्षित गर्नु सक्ने मान्छेले सुरक्षित गरिहाल्छ नि त। यो अहिलेसम्म सुरक्षितमा छ नि त, यो हराउँदैन,
ए Donate by contribution of the
हराएको छैन अहिले।
information house and police medium possible by Dhan Prasad Rai MVO and Kala Rai UK Dharan 17बाट हुँदो रहेछ यहाँ दाता। ल ल यहाँनिर चाहिँ हाम्रो गमला छ, जुन गमला चाहिँ यहाँनिर यसरी राख्नु भएको छ, एकदम राम्रो देखेको छ। भोलिपर्सि यसमा फुल भर्दाखेरि झन्, फुल फुल्दाखेरि झन् कस्तो राम्रो देखिन्थ्यो। ल यो खालको दृश्य। ल माथि हाम्रो गीत बजिरहेको छ, एकदमै राष्ट्रिय भक्त गीत भनौँ न। ल छन् कि भनेर भन्नुभएको छ यहाँनिर। ल दर्शक महानुभावहरू, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। यो चाहिँ एकदमै लामो भिडियो भएको छ अरूभन्दा होइन, त्यही पनि तपाईँहरूले झिझो नमानिकन हेरिदिनुहुन्छ होला भनेर आशा राखेको छु, हेरिदिनु भयो होला भनेर आशा राखेको छु। धन्यवाद, thank you. धेरै एउटा बोट मात्रै फलेको कारणले गर्दाखेरि चाहिँ बरु चराचुरुङ्गी कमिलाले खाओस् भनेपछि मान्छेले खानु भएको छैन। र यसरी शमशी पार्कको यो लिची कमिलाले यसरी यहाँनिर देख्न सक्नुहुन्छ। कमिलाले चराहरूले यहाँनिर यसरी खाइरहेको छ। अहिले चराले खाएछ यहाँनिर हाम्रो लिची र कमिलाले पनि यहाँनिर यसरी खाँदैछ भने चरा चुरुङ्गी कमिला सबको लागि चाहिँ यो एउटा भोजन बनेको छ। र यसै गरेर मेयर साहबले यस्तै होस् भनेर चाहिँ उहाँहरूले गर्नुभएको यो परिकल्पना बनेको पार्क। र यसै गरेर यहाँनिर बरु मान्छेले टिपेर खानु भएको छैन कि कमिलाले खाछ, चराले खाछ, बरु झरेर त्यत्तिकै गएको छ भनेपछि यति राम्रो ठाउँ छ।